क्लास 3 अथवा डे 3 हैन। अब टाइप्स अफ इरर, टाइप्स अफ इररमा हामीले आज पहिला सुरुमा के गर्छौँ त भन्दा टाइप फर्स्ट इरर भनेको चाहिँ के हो हेर है। टाइप फर्स्ट इरर भनेको के हो? अब नल हाइपोथेसिस भनेको बुझ्यौ, अल्टरनेटिभ हाइपोथेसिस भनेको बुझ्यौ, हाइपोथेसिस भनेको बुझ्यौ हो। अब टाइप फर्स्ट इरर भनेको चाहिँ के हो त?
टाइप फर्स्ट इररमा पुगेको रहेछ। यो त अर्को कपी पनि लेखिसक्यो मैले, फेरि लेख।
माइक अफ गर लोचन भाइ। हामीले रिपढ्ने, सुरुबाट पढ्ने भनेर साथीहरूले मैले सुरुबाटै पढाउन थालेको हो। अब यो टाइप फर्स्ट इरर भनेको चाहिँ के हो त हैन? जस्तै अब नल हाइपोथेसिस बुझ्यौ, अल्टरनेटिभ हाइपोथेसिस बुझ्यौ, हाइपोथेसिस बुझ्यौ। अब टाइप फर्स्ट इरर भनेको के हो त भन्दा हामीले कुनै पनि कुरा ठिक थियो, ठिक भएको कुरालाई हामीले खासमा एक्सेप्ट गर्नुपर्ने थियो, तर त्यसलाई हामीले रिजेक्ट गरियो भने त्यसलाई भन्छ टाइप फर्स्ट इरर। केही स्टेटमेन्ट वास्तवमा के थियो? ट्रु थियो, तर त्यसलाई हामीले के गरियो त? ट्रु भएको स्टेटमेन्टलाई हामीले के गर्नुपर्ने थियो? एक्सेप्ट गर्नुपर्ने थियो, तर त्यसलाई हामीले के गरियो त? रिजेक्ट गरियो भने त्यसलाई भन्छ टाइप फर्स्ट इरर भन्छ के। भनेको जस्तै कुनै एउटा कम्पनीले केही प्रोडक्सन गरिराखेको छ, केही सामान उत्पादन गरिराखेको छ। त्यो सामान उत्पादन गर्दाखेरि त्यो सामानमा चाहिँ त्यसको वेट पुगेको छैन भन्ने एउटा किसिमको एउटा स्टेटमेन्ट, ल कुनै एउटा क्वालिटी कन्ट्रोल एउटा स्ट्याटिस्टिसियनले चाहिँ यो सामानमा चाहिँ यसको क्वालिटी पुगेको छैन है भन्ने स्टेटमेन्ट थियो। वास्तवमा त्यसलाई हामीले के गर्नुपर्ने थियो? बजारमा पठाउनुभन्दा पहिला त्यसलाई चाहिँ हामीले राम्रोसँग चेक गरेर डिस्प्याच गर्नुभन्दा पहिला हामीले के गर्नुपर्ने थियो भन्दाखेरि त्यो सामानको त्यो प्रोडक्सनको वेट चाहिँ चेक गरेर मिलाएर अनि मात्र पठाउनु पर्ने थियो। त्यो क्वालिटी कन्ट्रोलले दिएको जुन स्टेटमेन्ट थियो त्यो स्टेटमेन्ट चाहिँ वास्तवमा के थियो? ट्रु थियो। त्यो क्वालिटी त्यसमा चाहिँ त्यसको वेट पुगेको छैन है भन्ने कुरा। तर कम्पनीले के गर्यो त? त्यसलाई रिजेक्ट गरेर अब बनाइसकियो के अरे बजारमा पठाऊँ भनेर पठायो भने त्यहाँ इरर भयो। टाइप फर्स्ट इरर भने त्यही हो। अथवा स्वास्थ्यका लागि धुम्रपान हानिकारक छ भन्यो, स्वास्थ्यका लागि धुम्रपान हानिकारक छ भन्ने स्टेटमेन्ट छ। वास्तवमा यो स्टेटमेन्ट के हो? सत्य स्टेटमेन्ट हो नि, ट्रु स्टेटमेन्ट हो नि। यसलाई त हामीले के गर्नुपर्ने थियो? एक्सेप्ट गर्नुपर्ने थियो। अँ हो त नि, धुम्रपान त स्वास्थ्यको लागि हानिकारक छ, खानुहुन्न है भनेर नखानु पर्ने थियो। तर हामीले त्यो ट्रु भएको स्टेटमेन्टलाई जानी जानी रिजेक्ट गरेर हामीले चाहिँ चुरोट पियो भने त के आयो? इरर आयो कि। त्यसलाई हामी के भन्छौँ त? टाइप फर्स्ट इरर भनेर भन्छौँ। त्यसैले यसको डेफिनेसन के लेख्ने त भन्दाखेरि the rejection of null hypothesis H naught when it is true is called type first error. Type first error reject न के अरे ट्रु स्टेटमेन्टलाई एक्सेप्ट नगरेर एक्सेप्ट गर्नुपर्ने स्टेटमेन्ट ट्रु स्टेटमेन्टलाई हामीले रिजेक्ट गरियो भने त्यसलाई के भनिँदो रहेछ? टाइप फर्स्ट इरर भनेर भनिँदो रहेछ भन्ने बुझ्नु पर्यो। The probability of making type first error is known as level of significance. Type first error को प्रोबाबिलिटीलाई लेभल अफ सिग्निफिकेन्स भन्ने हो। अल्फा भनेर पढाएको थियो नि हामीले हैन। अल्फा भनेको के हो त भन्दाखेरि जस्तो अप्लाइड स्टार्टमा पढायो होला तिमीहरूले, यहाँ त पढ्नै बाँकी छ। लेभल अफ सिग्निफिकेन्स अल्फा भनेको के हो त भन्दाखेरि यो भनेको चाहिँ टाइप फर्स्ट इररको प्रोबाबिलिटीलाई भनिने हो लेभल अफ सिग्निफिकेन्स, अथवा यसलाई हामी के भन्छौँ? साइज अफ क्रिटिकल रिजन पनि भन्छौँ, size of critical region. And It is denoted by alpha. यसलाई हामीले के गर्छौँ त? अल्फाले डिनोट गर्छौँ। That is alpha भनेको के रहेछ भन्दा probability of type first error हो। अल्फा भनेको के रहेछ अरे? Probability of type first error भनेको चाहिँ के हो त? अल्फा हो भन्ने कुरा बुझ्नु पर्यो। Probability of type first error भनेको के हो? भर्खरै भन्यो definition, reject H naught when it is true, when it is true, when it is true, reject H naught when it is true. Probability of, यसलाई हामीले mathematically x belongs to W given H naught भनेर डिफाइन गर्छौँ। अब यक्स भनेको फेरि के हो भन्ने कुरा आउला, where x is a sample point. X भनेको के हो त? स्याम्पल पोइन्ट हो। डब्लु भनेको के हो? ल भन त तिमीहरूले, डब्लु भनेको के हो? बेइज्जत नगराऊ केटाकेटी हो। के हो डब्लु भनेको? त्यत्रो पढेर क्रिटिकल रिजन होइन त। डब्लु भनेको क्रिटिकल रिजन, डब्लुआर भनेको एक्सेप्टेन्स रिजन। हजुर,
रिजेक्सन रिजन होला सर।
डब्लु भनेको क्रिटिकल रिजन भनेर बुझ्दै भयो, डब्लुआर भनेको एक्सेप्टेन्स रिजन, क्रिटिकल रिजन भनेको रिजेक्सन रिजन। ठिक छ। अब टाइप सेकेन्ड इरर भनेको के हो त फेरि? टाइप सेकेन्ड इरर भनेको के हो त भन्दाखेरि चाहिँ the acceptance of null hypothesis H naught when it is false is called type second error. Type second error. Acceptance of null hypothesis H naught when it is false. Wrong भएको कुरा, केही स्टेटमेन्ट रङ थियो, फल्स थियो, त्यो फल्स स्टेटमेन्टलाई हामीले के गर्नुपर्ने थियो खासमा? रङलाई त रिजेक्ट गर्नुपर्ने थियो नि, तर के गरियो पर्थ्यो, तर के गरियो?
रिजेक्ट गर्नु पर्यो।
एक्सेप्ट गरियो भने त इरर आयो, त्यसलाई भन्छ type second error. The probability of making type second error is denoted by के भन्छ? बिटा भन्छ यसलाई। वहीँको टाइप फर्स्ट इररको प्रोबाबिलिटीलाई के भन्थ्यो? अल्फा भन्थ्यो। टाइप सेकेन्ड इररको प्रोबाबिलिटीलाई के भन्ने रहेछ? बिटा भनिँदो रहेछ। That is बिटा बराबर के रहेछ? Probability of type second error. हेर यो सम्झन पर्छ, यहाँ पछि न्युमेरिकलमा यिनैबाट गर्ने हो। यो भनेको के रहेछ? मैले भर्खरै भन्यौँ, के भन्यौँ त? Accept H naught when it is false भनेर भन्यो। यो भनेको probability of x belongs to अब चाहिँ डब्लुआर हुन्छ है, गिभन H1 हुन्छ। पढ्दाखेरि स्टार्टको विद्यार्थीले यो W bar upon H1 भन्ने होइन, मैले तपाईँलाई पढाएँ फर्स्ट इयरमा बेस थ्योरम, कन्डिसनल प्रोबाबिलिटी हो, त्यही हो। X belongs to W bar given H1 भनेर पढ्ने स्ट्याटिस्टिक्स। अब के हुन्छ भन्दाखेरि अब यहाँ अलिकति दुईटा बुझ्यो तिमीले, टाइप फर्स्ट इरर र टाइप सेकेन्ड इररको बारेमा बुझ्नु भयो। टाइप फर्स्ट इरर र टाइप सेकेन्ड इरर कहिल्यै पनि सेम टाइममा ह्यापेन हुँदैन, एकदम बुझ्नुपर्ने कुरा। कहिले पनि टाइप फर्स्ट इरर र टाइप सेकेन्ड इरर चाहिँ ह्यापेन हुँदैन, सेम टाइममा ह्यापेन कहिले पनि हुँदैन। टाइप फर्स्ट इरर कति? हजुर हजुर बुझिनँ, आवाज क्लियर आएन तपाईँको। मैले के भने? Type first and type second error can not happen at the same time. Type first error, type second error same टाइममा कहिले पनि ह्यापेन हुँदैन। टाइप फर्स्ट इरर कतिखेर ह्यापेन हुने रहेछ ल भन त। Type first error can only occurs if null hypothesis H naught is true. Null hypothesis true भएको बेलामा हुँदो रहेछ। अर्को टाइप सेकेन्ड इरर कतिखेर? Type second error can only occurs if H naught चाहिँ के भएको बेला? H naught is false. H naught false भएको बेला चाहिँ टाइप सेकेन्ड एरर के हुन्छ त? ह्यापेन हुन्छ। र probability of type first error alpha increase हुँदाखेरि टाइप सेकेन्ड इररको प्रोबाबिलिटी बिटा के हुन्छ? डिक्रिज हुन्छ, अर्थात् भाइस भर्सा हुन्छ। अल्फा बढ्दाखेरि बिटा डिक्रिज हुन्छ, बिटा डिक्रिज के अरे इन्क्रिज भयो भने अल्फा के हुन्छ? डिक्रिज हुन्छ। यो पोइन्ट पनि लेखिराख। If probability of type first error alpha type first error alpha increases then probability of type second error, probability of type second error, probability of type second error beta decrease and vice versa. है। र हामीले सकेसम्म के गर्छौँ भन्दाखेरि चाहिँ इररलाई स्टार्टमा चाहिँ जहिले पनि हामी इररलाई हामीले जहिले पनि मिनिमाइज गर्न खोज्छौँ। र type second error is more serious than type first error. के भने type second error is more serious than type first error. अर्थात् simply type second error is most dangerous or harmful than type first error. So we want to probability of type second error should be minimized. हामीले जहिले पनि के गर्छौँ भन्दाखेरि चाहिँ अल्फा भनेको के हो रे? Probability of type first error हो। त्यो alpha probability of type first error अल्फाको भ्यालुलाई फिक्स गर्ने, जहिले पनि अल्फाको भ्यालुलाई फिक्स गरेर जहिले पनि हामी के गर्न खोज्छौँ त? We try to minimize the beta. जहिले पनि अल्फाको भ्यालुलाई फिक्स गरेर जहिले पनि बिटाको भ्यालुलाई मिनिमाइज गर्न खोज्छौँ, because type second error is most dangerous or harmful than type first error. So we want to probability of type second error should be minimized. Probability of type second error, that means beta, हैन? अल्फालाई हामी फिक्स गरेर बिटालाई चाहिँ हामी जहिले पनि के गर्न खोज्छौँ त? मिनिमाइज गर्न खोज्छौँ। यसको मिनिङ के त भन्दाखेरि बिटा खास 1 माइनस बिटा भन्छ कि 1 माइनस बिटा भनेको खासमा के हो त भन्दाखेरि पावर अफ टेस्ट हो है। यसको मिनिङ के त भन्दाखेरि जस्तै पावर अफ टेस्ट म्याक्सिमम बनाउन खोज्छौँ हो, पावर अफ टेस्ट भनेको 1 माइनस बिटा हो होइन। हामीले सकभर दुइटैलाई मिनिमाइज गर्न सक्छौँ, तर के हुन्छ भन्दाखेरि एउटै समयमा मिनिमाइज गर्न सक्दैनौँ र अल्फा बढी डेन्जरस हुने भएको कारणले गर्दाखेरि चाहिँ अल्फालाई फिक्स गरेर हामीले के गर्न सक्छौँ त? त्यसलाई चाहिँ मिनिमाइज गर्ने प्रयास गरिराखेका हुन्छौँ। यो चाहिँ तपाईँले सम्झिराख्नु पर्ने कुरा हो। ल, type first error, type second error तपाईँले बुझिहाल्नुभयो। अब हामी अर्को कुरा गरौँ, लेभल अफ सिग्निफिकेन्स भनेको चाहिँ के हो त? लेभल अफ सिग्निफिकेन्स नभए एउटा टेबलबाट एकछिन एउटा मैले एउटा टेबल तपाईँलाई यो पछि पछि पनि अब तपाईँ स्टार्टै पढ्ने भन्ने सोच्नु भएको छ कि के छ है, तपाईँको कुरा त मलाई तपाईँहरूको कुरा भयो। एउटा टेबल जस्तै अब एउटा टेबल बनाउँछु म यहाँनिर, जस्तै एक्सेप्ट एच not होइन? एच not भनेको के हो? Null hypothesis. Reject H naught, null hypothesis. यहाँ एक्चुअल स्टेटमेन्ट छ। ल, यतापट्टि मैले एक्चुअल स्टेटमेन्ट राखेँ। ल, एक्चुअल स्टेटमेन्ट छ। अब एक्चुअल स्टेटमेन्ट छ। अब यहाँनिर चाहिँ अब जस्तै के अरे, यहाँनिर एक्सेप्ट एच not एउटा टेबल बनाउँछु। ल, यस्तो छ है यहाँ। ल, यहाँनिर मैले टी भनेको ट्रु है, ट्रु नल हाइपोथेसिस, अनि एफ फल्स नल हाइपोथेसिस लेखेको छु है। भनेपछि यदि हाम्रो स्टेटमेन्ट यहाँ हेर्नुहोस् है, हाम्रो एक्चुअल स्टेटमेन्ट यदि चाहिँ स्टेटमेन्टमा नल हाइपोथेसिस ट्रु हो भने त्यो ट्रु भएको स्टेटमेन्टलाई हामीले एक्सेप्ट गऱ्यौँ भने, हेर्नुहोस् है, ट्रु भएको स्टेटमेन्टलाई हामीले यहाँ एक्सेप्ट गऱ्यौँ भने, ट्रु भएको स्टेटमेन्ट एक्सेप्ट गऱ्यौँ भने के हुन्छ? डिसिजन करेक्ट हुन्छ। डिसिजन के हुन्छ? करेक्ट डिसिजन भयो, करेक्ट डिसिजन भयो। अब स्टेटमेन्ट के थियो? ट्रु थियो। तर ट्रु स्टेटमेन्टलाई हामीले एक्सेप्ट नगरेर के गर्यो? रिजेक्ट गर्यो भने के हुन्छ? इरर आउँछ। त्यो रङ डिसिजन भयो। हो, त्यो के हो त? त्यो रङ डिसिजन भनेको चाहिँ टाइप फर्स्ट इरर हो कि हो भनेको टाइप फर्स्ट इरर भयो। अब स्टेटमेन्ट के छ? फल्स छ, फल्स स्टेटमेन्ट छ। फल्स स्टेटमेन्टलाई के गर्नुपर्ने थियो? रिजेक्ट गर्नुपर्ने थियो। तर फेरि के गर्यो? एक्सेप्ट गर्यो भने त्यहाँ पनि रङ डिसिजन भयो। त्यो भनेको टाइप सेकेन्ड इरर हेर है। अनि एक्चुअल स्टेटमेन्ट हाम्रो खास फल्स थियो, फल्स स्टेटमेन्टलाई के गर्नुपर्ने थियो? रिजेक्ट गर्नुपर्ने थियो। भनेपछि त्यो चाहिँ के हुन्छ? फल्स स्टेटमेन्टलाई रिजेक्ट गर्यो भने त्यो के हुन्छ? करेक्ट डिसिजन भयो कि हो। यसरी पनि सजिलै यो टेबलबाट पनि type first error, type second इररको बारेमा बुझ्न सकिन्छ। के छ, बुझ्दैछौ कि उही के अरे रामायण सुने जस्तो भएको छ? हुन त पहिले रेकर्डिङ पढाएको छौ तिमीले त, झन् विद्वान भइसक्यौ नि म भन्दा नि, होइन? पहिलाको रेकर्डिङ ठिक छ कि यो क्लास पढ्ने त के गर्ने? बुझ्दैन पहिलाको भन्यौ क्या तिमीहरू? लेभल अफ झन् बोर्डमा पढाएको बुझ्न पर्ने। ल, लेभल अफ सिग्निफिकेन्स के हो त? लेभल अफ सिग्निफिकेन्स भनेको भर्खरै हामीले भनियो, टाइप फर्स्ट इररको प्रोभाबिलिटी भनेको के हो त भन्दा लेभल अफ सिग्निफिकेन्स हो। The probability of type first error is known as level of significance. यसलाई हामीले के पनि भन्छौँ अरे? अल्सो कल्ड के भनेको थिएँ मैले? साइज अफ क्रिटिकल रिजन भनेर भनेको थिएँ। अब हामीले अल्फा भनेको जेनरली 5%, 1% र 10% युज गरिन्छ। अब मेडिकल फिल्डतिर जाने हो भने अब केही मान्छेको पेसेन्टको अपरेसन गर्न लागिरहेको छ भने त्यहाँ अल्फा एकदम कम युज हुन्छ, 0.011 यस्तो युज हुन्छ। कुनै कम्पनीले सामान प्रोडक्सन गरिरहेको छ, त्यहाँनिर चाहिँ इररको कुरा गऱ्यो भने त्यहाँनिर बरु 1%, 5% युज गर्न सकिन्छ है। म्याक्सिमम् 10%सम्म कहिलेकाहीँ युज गरिन्छ। अल्फा भनेको लेभल अफ सिग्निफिकेन्स, अल्फा भनेको probability of type first error or size of critical region रहेछ भन्ने बुझ्नु पर्यो। यो भनेको इरर भयो र यो भनेको हामीले जेनरली 5% युज गर्छौँ। जस्तै क्वेसनले तपाईँलाई पछि हाइपोथेसिस गर्दाखेरि दिएन भने चाहिँ हामीले यहाँ चाहिँ 5% युज गर्छौँ। सधैँभरि 5% भन्ने हुन्न, हामीले हिसाब गर्दा 5% युज गर्छौँ, तर मेडिकल फिल्डतिर चाहिँ त्यत्रो 5% रिस्क राखेर काम कहिले पनि गरिँदैन, त्यहाँ चाहिँ अलिकति कमै लिन्छ। यति भएपछि तपाईँहरूले बुझिहाल्नुहुन्छ। र यसैमा एउटा पोइन्ट चाहिँ के लेख्नुहोस् भन्दाखेरि चाहिँ 1 माइनस अल्फा, अझै अर्को एउटा पोइन्ट लेख्न सक्नुहुन्छ, it is denoted by alpha, it is 2 मार्क्समा आउने हो के अरे, it is denoted by alpha, भाइभामा सोध्न सक्छ है। ल, अनि 1 minus alpha the probability of accepting H naught when it is true known as confidence level भन्ने पनि सम्झिराख्नु। 2 मार्क्समा कन्फिडेन्स लेभलको बारेमा पनि कभी कभी पूछा जाता है। अब अर्को छ पावर अफ टेस्ट भन्ने छ। यो पनि इक्जाममा 2 मार्क्समा आउनु छ। यी सबै थ्योरी क्वेसनहरू 2 मार्क्समा आउने हो र न्युमेरिकलका लागि पनि कहिलेकाहीँ चाहिन्छ क्या, बुझ्नुपर्ने कुरा हो कि बेसी। हजुर।
यो कन्फिडेन्स लेभल र कन्फिडेन्स इन्टरभल एउटै हो र?
एउटै एउटै हो कान्छा।
एउटै एउटै हो, हस्।
अब लेभल अफ सिग्निफिकेन्स भन्यो भने 5% हो के अरे, होइन? अब लेभल अफ के अरे कन्फिडेन्स इन्टरभल भन्यो भने 95% हो कि। तिमीले भनिहाल्यो। जस्तै 95% भन्यो भने त्यो यो confidence level or interval, confidence इन्टरभलै भन्छ प्रायः जसो। तर यही कुरालाई 100 पर्सेन्टेजबाट त्यो कन्फिडेन्स लेभल घटाएपछि के आउँछ? Alpha level of significance, alpha 5% हुन्छ कि हो यो हो। अब power of test, power of test भनेको के हो अरे? Probability of rejecting H naught when it is false. भर्खरै पढेको, the probability of rejecting H naught when it is false. Power of टेस्टको पनि डिफाइन जारी, प्रोबाबिलिटी अफ एकदम सम्झिराख्ने। त्यसलाई न्युमेरिकलमा type first error, type second error र पावर अफ टेस्ट धेरै सोध्छ। Reject H naught when it is false, when it is false. अब हामी यसलाई के गर्न सक्छौँ भन्दाखेरि वान माइनस प्रोबाबिलिटी अफ, हेर्नुहोस् है, टोटल प्रोबाबिलिटी त वान हो, वानबाट यहाँ reject H naught when it is false छ, वान टोटल भनेको वान, वानबाट मैले एक्सेप्टलाई घटाइदिने हो भने त त्यही आउँछ। त्यही भएर probability of one minus probability of accept H naught when it is false, यो भनेको वान माइनस बिटा हुन्छ। त्यही भएर वान माइनस बिटा बराबर probability of X belongs to W given H one हुन्छ है भन्ने कुरा दिमागमा राखिराख्ने।
सर, एकचोटि फेरि भनिदिनु न, पावर अफ टेस्ट बुझेन।
पावर अफ टेस्ट भनेको खास पावर अफ टेस्ट बिटा भनेको probability of power of test भनेको चाहिँ वान माइनस बिटा हो। खास बिटा मात्र होइन, वान माइनस बिटा है, सम्झिराख्नु पर्ने कुरा। के अरे, बिटा भनेको चाहिँ टाइप फर्स्ट के अरे टाइप सेकेन्ड इररको प्रोबाबिलिटी भयो बिटा भनेको चाहिँ। तर त्यसमा वान माइनस बिटा गर्यो भने त्यो चाहिँ हाम्रो बल्ल के हो त भन्दाखेरि चाहिँ पावर अफ टेस्ट हो, अर्थात् वान माइनस बिटा हो। र पावर अफ टेस्ट बराबर मैले के भने पावर अफ टेस्ट बराबर probability of reject H naught when it is false भने, अनि वान माइनसको फर्ममा लगेँ होइन, अनि त्यस पछाडि गएर पावर अफ टेस्ट अनि reject H naught when it is false भन्ने त्यो हाम्रो स्टेटमेन्ट नै डिफिनेसन नै भयो। त्यसपछि वानबाट घटाइदियो, वानबाट घटाएपछि रिजेक्टको ठाउँमा एक्सेप्ट गरियो, किनभने वान टोटल प्रोबाबिलिटीको फर्ममा डिफाइन गरेको छौँ यहाँ। अनि यो भनेकै खासमा के हो, यो भनेकै के हो, यो भनेको त accept H naught when it is false भनेको त टाइप सेकेन्ड इरर हो। अनि टाइप सेकेन्ड इररको प्रोबाबिलिटी भनेको के हो, बिटा हो। त्यही भएर वान माइनस बिटा आयो। यसरी हाम्रो यो भनेको चाहिँ यो हुन्छ भन्ने कुरा चाहिँ तिमीले अब सम्झिनु पर्यो। अब यो पछि न्युमेरिकलतिर अब काम लाग्छ, अब सुरु भइहाल्यो, अब न्युमेरिकलै हामीले सल्भ गर्नुपर्ने हुन्छ यहाँ। अब यसमा मैले भनिहालेँ, अब अलिकति वान टेल टु टेलको कन्सेप्ट मैले अस्ति पनि भनेको छु, मैले यहाँ धेरै कुरा गरिनँ, मैले एउटा नोट पठाइदिन्छु, अलिक क्लास सकिसक्यो बिर्सिरहेको रहेछु, आज पठाइदिन्छु। त्यस पछाडि तपाईँहरूले त्यसबाट पनि सर्फ अलिअलि धेरै हुन्छ, 2 मार्क्समा आउने हो। अब हामी चाहिँ इक्जाममा आउने क्वेसनतर्फ लाग्छौँ, जुन इक्जाममा एकदमै सोधिराख्ने क्वेसनहरू हामीले चाहिँ अब यहाँ के गर्छौँ त भन्दाखेरि केही क्वेसनहरू छन् जुन इक्जाममा पटक पटक सोध्ने गरेका छन्, तिनै क्वेसनहरूको बारेमा हामी चाहिँ सल्भ गर्छौँ है। ल, अब आज चाहिँ एउटा क्वेसन चाहिँ हामी पढ्छौँ सिम्पल तरिकाबाट।
सर, डब्लुको माथि ड्यास हुँदैन सर यहाँ?
हजुर,
डब्लुको माथि ड्यास हुँदैन?
पावर अफ टेस्टमा भनेको
होइन, accept H naught when it is false.
यहाँ चाहिँ डब्लु मात्रै लेखिन्छ, तल एच वान हुन्छ। पावर अफ टेस्ट भनेको पावर टेस्ट बिटा डब्लु बार हुन्छ, यहाँ छुटेछ, बारै हो, बारै हो।
त्यही त डब्लु बार हुनुपर्ने।
बारै गर भाइ। नै नै यस्तो हुन्छ एकछिन है। बिटा भनेको यसरी बुझ न एकछिन ल। बिटा भनेको चाहिँ यहाँ अरे एकछिन क्लियर भइहाल्यो। बिटा भनेको चाहिँ probability of x belongs to W bar given H1 हो बिटा भनेको, होइन? अनि बिटा निकालिसकेपछि त अनि हामीले पावर टेस्ट निकाल्दाखेरि त वान माइनस बिटा गर्छौँ, अनि यस्तो वेबाट हामीले चाहिँ निकाल्छौँ। अब यसको ठ्याक्कै चाहिँ यहीँ, अब यहीँ त्यही भएर यहाँनिर चाहिँ बार अहिले होला है, वान माइनस गरेपछि मात्रै आउला। के हो अहिले यहाँ क्वेसन गराएपछि थाहा पाउँछ। मैले पनि ठ्याक्कै अहिले भर्खरै मेरो दिमागले पनि बिर्सिहाल्यो, तर बार त बारै हुन्छ यहाँ, बार बिना त कसरी हुन्छ, बारै लेख। वान माइनस बिटा बराबर वान माइनस वान माइनस गरेपछिको फर्ममा आउने हो यो। फेरि वान माइनस गरे पछाडि चाहिँ बार आउँछ, नत्र भने त आउँदैन है। यहाँ वान माइनस गऱ्यो भने चाहिँ वान माइनस बिटा बराबर वान माइनस यस्तो गर न, वान माइनस प्रोभाबिलिटी अफ यो गर ल, किनभने बिटाको ठाउँमा बिटा भनेको त थाहा नि त्यो हो, यो चाहिँ लेख ल, वान माइनस बिटा बराबर one minus probability of x belongs to W bar given H1 चाहिँ हुन्छ। किनभने यहाँ वान माइनस
फेरि वान वान क्यान्सल हुँदैन सर?
होइन, त्यो क्यान्सल नगर्ने, जस्ट मैले बिटाको भ्यालुलाई राखेको मात्रै हो यो लेख ल। क्यान्सल गर्दाखेरि पनि आउने त उही नै हो बिटा भनेको पनि। ल अहिले जस्ट तिमीलाई मैले बुझाउन खोजेको वान माइनस बिटा हुने रहेछ, अनि वान माइनस बिटा भनेको यो हुने रहेछ भनेर बुझाउन खोजेको हो। नभए यो छोडिदिए पनि हुन्छ। अलि यति बुझ्यो, पावर टेस्ट डिफिनेसन सोध्यो भने यति गर्ने। अब पछि सोध्यो भने त हामी डाइरेक्ट यसरी नै निकाल्छौँ। अब न्युमेरिकल क्वेसन हेरौँ, त्यहाँबाट क्लियर हुन्छ है। डिफिनेसन यहाँसम्म लेख, तलको यो नलेख, अलिक क्लियर। यहाँ क्वेसन गरेपछि आउँछ ल, मैले पनि ठ्याक्कै बिर्सेँ। टिचरलाई सबै आउँछ भन्ने छैन, तिमीहरूले पनि खोज्नुपर्छ। अब एउटा क्वेसन, क्वेसन नम्बर 1, TU question हो, धेरैचोटि सोधेको छ, यतिचोटि म भन्दिनँ। करिब करिब तिमीहरूलाई मलाई लाग्छ 75 सालमा पनि सोधेको छ। ओल्ड is gold छ कि छैन? ओल्ड is gold त छ नि तिमीहरूसँग होइन? अब तिमीहरू त अब विद्वान मान्छे।
सर हजुरसित ओल्ड is gold भर्खरैको हो कि पुरानै छ हजुरसित?
पुरानो पुरानै खालकै छ। किन
त्यस्तै सोधेको छ।
पुरानो पुरानै छ होला। जे होस् मैले क्वेसन सबै गराउँछु। ल ओल्ड is gold हेर्ने काम तिमीहरूको है। ल एउटा क्वेसन लेख, TU 2075 मा 10 मार्क्समा सोधेको छ, 76मा 5 मार्क्समा सोधेको छ, र अरू अरू इयरमा पनि सोधेको हुनसक्छ। पछिल्लो लेटेस्टमा म त्यति अपडेट छैन 2 वर्षको। क्वेसन के छ? If question लेख, x is greater than or is equals to 1 is the critical region for, मैले एउटा च्याप्टर सक्छु त्यसपछि ट्याक्क ओल्ड is gold हेर्ने, केही छुटेको छ भने भनिहाल। Testing H naught such that theta is equals to 2, अनि त्यही हुन्छ इक्जाम प्रिपेरेसन, पछि गीता पल्टन नपरोस् है इक्जामको लागि। H1 such that theta is equals to 1 on the basis of a single observation from the exponential population with probability density function fx comma theta बराबर theta e to the power minus को theta x, जसको रेन्ज x को रेन्ज 0 to infinity छ, obtain the Probability of type first, type second errors and also calculate power of test, power of the test. बाबु यो क्वेसन चाहिँ तपाईलाई सोधेको क्वेसन। एमा गर्ने के त भन्दा सबैभन्दा पहिला हामीले क्रिटिकल रिजन थाहा पाउनु पर्यो। क्रिटिकल रिजन थाहा भएपछि एक्सेप्टेन्स रिजन निकाल्न जान्नु पर्यो। अनि त्यो दुईटा कुरा थाहा भइसकेपछि अल्फाको फर्मुला थाहा छ, डिफिनेसन थाहा छ, बिटाको डिफिनेसन थाहा छ। अल्फा भनेको टाइप फर्स्ट इरर, बिटा भनेको probability of type second error थाहा छ। अनि 1 माइनस बिटा गरेपछि के हुन्छ? पावर अफ टेस्ट आउँछ। सजिलो छ, तर इक्जाम यही पनि बिगार्छ। धेरै क्वेसन छैन। अब यहाँ न्युमेरिकल यस्तै 5वटा जति गराउँछु लगभग त्यहीबाट आइरहेको छ। अनि पछाडि एउटा एनपीलेमा एउटा एप्लिकेसन, एउटा दुईटा डिफिनेसन र स्टेटमेन्ट, च्याप्टर सक्यो। प्राय लङ क्वेसनमा आइरहेको छ यो च्याप्टरबाट पनि। लङमा आएन भने पनि 5मा आउँछ, कि यही 5वटा न्युमेरिकलबाट आउँछ, 5-6वटाबाट आउँछ, कि एनपीलेमाबाट आउँछ। क्वेसन फिक्स छ, तर पनि बिगार्छन्, तर पनि फेल हुन्छन्। किन? नपढेर हेल्थ ए सजिलो छ भनेर छोडेर। त्यही भएर अहिलेबाटै प्रिपेरेसन गर्ने। यी यहाँनिर हेर है, यहाँ राम्रोसँग ध्यान दिने, धेरै टाउको दुख्नै पर्दैन, सिम्पल छ। If x is greater than or equals to 1 is the critical region. This is the critical region. क्वेसनले त भनेको छ this is the critical region. Critical region for testing यहाँ कन्डिसन दिएको छ। एच not भनेको नल हाइपोथेसिस थिटा बराबर 1 2 भनेको छ। यसको अगेन्स्टमा एच वान भनेको अल्टरनेटिभ, अब डिफिनेसन त पढ्यो, एच not भनेको नल हाइपोथेसिस, एच वान भनेको अल्टरनेटिभ हाइपोथेसिस बुझिएको छ। यति पहिलो यति मैले जुन अन्डरलाइन गरेँ यतिबाट हामीले के लेख्न सक्नु पर्यो त भन्दाखेरि given that for testing H naught such that theta is equals to 2, कहाँबाट ल्याएँ? E theta is equals to 2, theta equals to 1 against H1 such that theta is equals to 1, the critical region is W ले डिनोट गर्ने भनेको थिएँ मैले, हो अस्तिको डिफिनेसन, अस्तिको हिजोको क्लासमा क्रिटिकल रिजनलाई W ले डिनोट गर्ने। के छ critical region? X is greater than or equals to 1, curly ब्राकेटमा राख्ने, यक्स त्यत्तिकै लेखिदिने, सच that भन्ने केही न, यक्स सच that भन्ने, यहाँ जे क्रिटिकल रिजन दिएको छ त्यसलाई टपक्क टिपेर ल्याएर राख्ने, x is greater than or equals to 1। यति त बुझ्यो होला। क्रिटिकल रिजन भनेको यो हो। अब डब्लु बार भनेको एक्सेप्टेन्स रिजन आफै निकाल्ने हो। एक्सेप्टेन्स रिजन के गर्ने हो? आफूले निकाल्ने हो। यो भनेको यक्स सच that, अब यहाँ के भनेको छ? यक्सको भ्यालु, यहाँ हेर है राम्रोसँग ध्यान देऊ, यो यक्सको भ्यालु चाहिँ के हुन्छ अरे? 1 वा 1 भन्दा बढी हुन्छ अरे भनेको छ। यसको मिनिङ त्यही होइन र यहाँ? ए बोला त बाबु,
हो सर, त्यही हो।
एक्सको भ्यालु कि 1 हुन्छ 1 भन्दा बढी हुन्छ भनेको छ। भनेपछि 1 वा 1 भन्दा बढी भनेको चाहिँ क्रिटिकल रिजन हो भने त्योभन्दा बाहेकको के हो?
एक्सेप्टेन्स।
एक्सेप्टेन्स रिजन हो। भनेपछि x is less than 1 लेख्यो भने के भन्यो? यक्सको भ्यालु 1 भन्दा के हुन्छ अरे? सानो हुन्छ भन्ने अर्थ आयो। हो, यो भनेको के भयो त? एक्सेप्टेन्स रिजन भयो के। यो एक्सेप्टेन्स रिजन भयो। यो नलेखे नै हुन्छ, डब्लु डब्लु लेखे मात्रै हुन्छ। अब क्वेसनले सोधेको के हो? टाइप फर्स्ट इरर। कति सजिलो, the probability of type first error is given by alpha. थाहा छ, पढेको छ भर्खरै डिफिनेसन के हो? Reject H naught when it is true. Definition mathematically के हो? X belongs to W given H naught हो, हो कि होइन? यति बुझ्यौ?
बुझ्यो सर, बुझ्यो सर।
ए बुझ्यो कि बुझ्यो? अब गर्ने के त? यो त बुझ्यो, केही पनि नगर्ने, प्रोभाबिलिटी लेख्ने। यहाँ ध्यान दिऊ, अब यो लाइन छ नि, यो यति लाइन छ नि, यति अर्को अर्को कलर लेखेँ, यति छ नि यहाँ, यति यति छ नि यहाँ, यी यत्तिकै हो। X belongs to W, W means W भनेको के हो रे?
Rejection, critical
Critical region, critical region, critical region के छ यहाँ? यी के छ? X is greater than or equals to 1, त्यही लेख्ने यहाँ, x is greater than or equals to 1 भनेर लेख्ने। यो गिभनको गिभन लेख्ने। अब एच not, अब एच नटमा जाऊ, क्वेसनमा जाऊ, क्वेसनमा एच not, H नटमा ठिटा बराबर के छ? क्वेसनमा ठिटा बराबर के छ? एच नटको ठाउँमा 2 छ भनेपछि ठिटा बराबर 2 राख्ने। किन 2 राखियो, ठिटा बराबर 1 किन राखिएन भन्दा हाम्रो यहाँ यहाँ के आइरहेछ? ठिटा के अरे एच not आइरहेछ भनेपछि एच नटमा जाने, एच नटमा ठिटा बराबर के छ? 2 छ, त्यही भएर 2 राखियो। क्लियर? अब प्रोभाबिलिटी हटाउने, अब के युज गर्ने? इन्टिग्रेसन युज हुन्छ। अब यहाँ चाहिँ किन इन्टिग्रेसन युज हुन्छ? एक्सपोनेन्सियल डिस्ट्रिब्युसन छ, हेर है, एक्सपोनेन्सियल डिस्ट्रिब्युसन भनेको छ यहाँ। हेर, यहाँनिर चाहिँ प्रोभाबिलिटी डेन्सिटी फङ्सन आएको छ। यी प्रोभाबिलिटी डेन्सिटी फङ्सन मैले फर्स्ट इयर स्ट्याटिस्टिक्स पढाउँदाखेरि के भनेको थिएँ? प्रोभाबिलिटी मास फङ्सन आयो भने, प्रोभाबिलिटी मास फङ्सन आयो भने डिस्क्रिटको हुन्छ, डिस्क्रिट डिस्ट्रिब्युसनलाई प्रोभाबिलिटी मास फङ्सन भनिन्छ। कन्टिन्युसलाई के हुन्छ? प्रोभाबिलिटी डेन्सिटी फङ्सन हुन्छ भनेको, अथवा एफ एक्स कमा ठिटा भनेर भनेकै छ यहाँ। This is the continuous probability distribution, अर्थात् हाम्रो एक्सपोनेन्सियल डिस्ट्रिब्युसन हो। यहीँ पढाएको छ, भनेको छ एक्सपोनेन्सियल। अब एक्सपोनेन्सियल तिमीलाई थाहा छैन अहिलेलाई, किनभने हामीले पढ्न बाँकी छ। यति त थाहा छ प्रोभाबिलिटी डेन्सिटी फङ्सन भनेको कन्टिन्युस हो भन्ने त थाहा छ। फर्स्ट इयरमा प्रोभाबिलिटी डिस्ट्रिब्युसनलाई 15वटा 16वटा क्लासमा पढाएको छु तपाईँलाई, किन पढाएको छु? यहाँ काम लाग्ने भएर पढाएको छु। भनेपछि त यो जुन हाम्रो जुन प्रोभाबिलिटी डेन्सिटी फङ्सन छ, यसमा हामीले अब इन्टिग्रेसन युज गरिने भयो। किन गरिने भयो? Because it is a continuous distribution. अब रेन्ज राख्नु पर्यो। यहाँनिर रेन्ज के छ? 0 टु इन्फिनिटी छ। Be careful, हाम्रो रेन्ज के छ? 0 टु इन्फिनिटी छ फङ्सनमा, तर 0 टु इन्फिनिटी छ, 0 टु इन्फिनिटी छ, तर 0 टु इन्फिनिटी छ, तर हाम्रो यक्स भन्ने कुरा चाहिँ यहाँनिर कन्डिसन छ। फेरि के भन्छ? यक्सको भ्यालु चाहिँ 1 वा 1 भन्दा बढी हुन्छ है भनेको छ। यो कुराले, यो लाइनले फङ्सनको लिमिट 0 देखि इन्फिनिटी भए पनि यहाँको कन्डिसन के छ? यक्सको भ्यालु चाहिँ 1 वा 1 भन्दा बढी हुन्छ है भनेको छ। त्यसैले 1 वा 1 भन्दा बढी भनेको कारणले गर्दाखेरि हामीले यहाँनिर 0 नराखेर हामीले यहाँनिर के राख्छौँ? 1 राख्छौँ। 1 टु इन्फिनिटी हुन्छ। अनि फङ्सनमा जान्छौँ हामी, हेर है, फङ्सनमा जान्छौँ। फङ्सनमा गएर अब सिधै यस्तो गर, यति राख, अब फङ्सन सङ्सन पनि चाहिन्न, सिधै अब कहाँ जाने? फङ्सनमा जान्छौँ। फङ्सन के छ? यी function theta dot e to the power minus theta x छ र ठिटाको ठाउँमा यहाँनिर कति छ? 2 छ। हेर है, हाम्रो फङ्सन के छ? Theta e to the power माइनसको theta x छ, राइट? तर हाम्रो यहाँनिर ठिटा कति आइरहेछ अहिले? 2 आइरहेको छ। त्यही भएर 2 डट ई टु the पावरमा माइनसको 2 अनि यक्स इन्टु डिएक्स हुन्छ। बुझ्यौ? Any confuse? ए बोल न हो।
छैन दाइ, छैन।
ठिक छ, ठिक छ सर, ठिक छ।
अब यसलाई अब इन्टिग्रेसन गर्ने त हो नि। अब इन्टिग्रेसन गर्न आउनु, अब इन्टिग्रेसनको फर्ममा गइसक्यो। 2 एक्सपोनेन्सियलको इन्टिग्रेसन के हुन्छ बाबु? Eco power minus 2 x by minus 2 होइन त, हो कि होइन? अनि यसको लिमिट के हुने भयो? 1 टु इन्फिनिटी हुने भयो। यति त बुझ्यो होला। अब राख, upper limit minus lower limit गर्ने, के के गर्ने हो गर। इन्फिनिटीको भ्यालु कति हुन्छ, के हुन्छ सबै हेर। यहाँ -2 आउँछ, त्यो भनेको 1 बाई ई स्क्वायर आयो। यो प्रोभाबिलिटी भयो। अब यसको भ्यालु राख्यो भने पनि सर्टेन रिजल्ट आउँछ। बुझ्छौ नि यति त?
अब again the probability of type second error is given by beta बराबर के हो भन त? फर्मुला के हो? Definition accept H naught when H naught is
False.
False. Mathematically x belongs to W bar given H1. यहाँ के गर्ने भनेको थिएँ मैले? क्रिटिकल रिजन राखिदिनु भनेको थिएँ। सरी, यहाँ के राख्ने अब? डब्लु बार छ, डब्लु बार भएपछि के राख्नु पर्यो अब?
Acceptance region.
Oh good, acceptance region. Acceptance region के हो? X is less than 1 given H1, H1 मा ठिटा बराबर कति छ? 1। बुझिहाल्यो, कति आनन्द। अब हामीले के गर्नु पर्यो? इन्टिग्रेसन गर्नु पर्यो। अब हामीले लिमिट राख्न पर्यो कि लिमिट राख्दाखेरि एकदम ख्याल गर्नुपर्ने कुरा, लिमिट राख्दाखेरि यक्सको भ्यालु हुन्छ के भनेको छ क्वेसनले? 1 भन्दा के हुन्छ अरे? यहाँ हेर, यक्सको भ्यालु 1 भन्दा के हुन्छ?
बढी।
कम हुन्छ भने होइन? यक्सको भ्यालु बढीमा 1 हुन्छ अथवा 1 भन्दा यो त सानो होला नि त, 1 भन्दा सानो हुन्छ हो कि होइन? 1 भन्दा सानो भनेको के हो? अब हाम्रो फङ्सनमा त के छ? जिरोबाट स्टार्ट छ, जिरो टु इन्फिनिटी छ, त्यही भएर स्टार्टिङ जिरो हुने भयो। अनि 1 भन्दा सानो हुन्छ भनेको कारणले कति छ यहाँ? अब 1 राख्नु पर्यो। अब यहाँ हाम्रो डिस्क्रिट भएको भए 1 लिन्न, त्यो कन्टिन्युस भएको कारणले 1 पनि लिन्छ। त्यही भएर कुनै कुनै किताबमा यहाँनिर इक्वल साइन पनि राखेको पाइन्छ, राख्दा पनि हुन्छ, केही फरक पर्दैन। माथि एक्सेप्टेन्समा पनि कन्टिन्युसमा चाहिँ इक्वल साइन राखे पनि हुन्छ। किन भन्ने कुरा रिजन यो हो। यदि डिस्क्रिटमा भएको भए चाहिँ हुन्न थियो, कन्टिन्युसमा चाहिँ त्यो गर्न पाइन्छ, त्यो राख्न पनि पाइयो। अब जाऊ फङ्सनमा जाऊ, फङ्सन के हो? माथि लेखेको छु मैले, के हो function? Theta e to the power minus theta x, theta e to the power माइनसको theta x, right? थिटाको value कति हो अहिले हाम्रो? 1, त्यही भएर यहाँ 1, थिटाको ठाउँमा 1, इको ठाउँमा ई, अनि थिटाको ठाउँमा 1 इन्टु यक्स, माइनसको माइनस। कति आनन्द छ। Integration e to the power minus एक्सको integration के हुन्छ बाबु हो? भन त, कसले भन्छ? को छ यहाँले विद्वान? ए भन न हो, इको पावर माइनस इन्टिग्रेसन के हुन्छ?
इको पावर माइनस एक्स
को इन्टिग्रेसन?
र माइनस साइन हुन्छ।
इको पावर माइनस एक्स मात्रै हो?
By minus one.
Minus one minus अगाडिमा।
माइनस हुन्छ, अगाडि माइनस भनेको अपनको माइनस फेरि माइनसमा होइन त? अनि के भयो? 0 to 1। ल राख, 0 राख, के हुन्छ? 0 राख्यो भने के अरे अप्पर लिमिट राख। अप्पर लिमिट भनेको कति हो? Upper limit minus lower limit होइन त?
one one.
इको पावर माइनस 1 हो। अनि अब यहाँ माइनस छँदैछ,
माइनस लोवर लिमिट।
के हुन्छ? यहाँ माइनस हुन्छ प्लस हुन्छ अब?
प्लस.
अनि इको पावरमा 0 होइन त?
हो, प्लस हुन्छ। हो।
0 त भयो भने माइनस भयो नि, जे भयो नि त्यही हो त होइन? 1 हुने भयो लास्टमा होइन त? भनेपछि के भयो? माइनस इको पावर माइनस 1 प्लस 1 भयो होइन त? यो भनेको के भयो? 1 माइनस इको पावर माइनस 1, ल यति आयो। यो भनेको 1 माइनस इको के अरे 1 बाई ई आयो। यो भनेको ई माइनस 1 बाई ई आयो। त्यो लेखे पनि भयो, त्यत्तिकै छोडिदिए पनि भयो। अब लास्टमा हामीलाई अर्को के छ लास्टमा? देयरफोर अगेन के छ? The power of test, power of the test is 1 minus beta गर, बिटा त आइसक्यो, 1 माइनस इको पावर माइनस 1, यहाँ अगाडि 1 माइनस गर्न पर्यो, भित्र खोल्दाखेरि यो हुने भयो, हो कि होइन? यो भनेको 1 माइनस 1 प्लस इको power minus 1 plus minus गयो, के आयो? 1 बाई ई चाहिँ के रहेछ? पावर अफ बिटा रहेछ।
तिम्रो।
यसरी गर्ने गाह्रो छ र, तर इक्जाममा यहाँ बिगार्छन् कि कतिले बिगार्छन्, के भन्नु, भन्यो भन्यो सुरुमै सजिलो सजिलो पढायो, विद्यार्थीले धेरै मार्क्स ल्याउन्, थोरै पढेर भनौँ।
अनि जान्ने भएको सबै पढ्न खोज्छन्, त्यसपछि जम्मै बिगार्छ, सजिलो जति बिगार्छन्, गाह्रै चाहिँ गाह्रो हुन्छ। ल त्यही भएर यो चारवटा च्याप्टरलाई राम्रो पढेपछि 80 आइहाल्छ। अस्ति वाले पनि त्यही चारवटा पढेर गएकाले 80 ल्याएन।
सर अलि माथिको इन्टिग्रेसन वाला हेर्नु न।
कहाँनिर बुझेनौ कान्छ? ल भन।
The probability of type first इररको वाला इन्टिग्रेसन लास्टमा अलि बुझेन सर। यही सर, यही।
के बुझेन यसमा? के नबुझ्ने सर? के नबुझेनौ? ल यहाँ गरेको बुझेनौ?
अप्पर लिमिटमा इन्फिनिटी हुन्छ हैन सर? गर्नु त एकचोटि।
अप्पर लिमिटमा के छ? इन्फिनिटी, इको पावर माइनस इन्फिनिटी भनेको कति हो? के अरे, के छ अरे हाम्रो यहाँ? इको पावरमा माइनसको 2 इन्टु यक्स भनेको इन्फिनिटीको त इन्फिनिटी त भयो, त्यही त भयो नि होइन? अरू के हुन्छ र? अरू त के हुन्छ? अनि माइनस इको पावरमा फेरि माइनस 2 इन्टु 1 भएन र कान्छ? लोवर लिमिट बाई माइनस 2 त छँदैछ, 2 र 2 काट्यो।
हजुर।
अनि इको पावर माइनस इन्फिनिटी भनेको इन्फिनिटी इन्टु समथिङ भनेको इन्फिनिटी नै भयो, त्यो भनेको कति? जिरो होइन र? जिरो त हो नि। अनि यो जिरो भयो, त्यो जिरो भएपछि यो र यो काट्यो, तल माथिको माइनस काट्यो भनेपछि के भयो? इको पावर माइनस 2 त भयो नि। अनि इको पावर माइनस 2 भनेको कति भयो त? 1 बाई स्क्वायर त भयो। यसरी हामीले के गर्ने त? यो चाहिँ तपाईँहरूले गर्ने है त। ल अब आजलाई यति गरौँ बाबु हो। अरू साथीहरू पनि लिएर आऊ धेरै, फर्स्ट इयरकालाई पनि खबर गर, जोइन गराऊ क्लासमा। ल आजलाई यति नै गरौँ। ल धेरै धेरै धन्यवाद, आइदिनु भयो, पढिदिनु भयो। ल यसो यस्तै क्वेसनहरू प्र्याक्टिस गर, ओल्ड is gold हेर है। अरू नयाँ क्वेसनहरू के के छन् यो च्याप्टरको खोज ल्याऊ। अनि अहिले जो क्लासमा अहिले पढाउँदा पढाउँदै ओल्ड is गोल्डको यति इयरको भनेर यसरी पढ्दै जाऊ, नोट बनाऊ, यही हुन्छ नोट। पछि इक्जाममा कहाँको त्यत्रो किताब पढेर भइन्छ, सरलक्क यही पढ्ने जाने, सर गएपछि 2 घन्टामा पेपर भ्याएर निस्क्यो। ल आज यति गरौँ है।
अलि कोडिङ हालिदिनु होला सर त्यो टेलिग्राममा।
ल त्यहाँ मैले मिलाउँदैछु, अब पढ्दै गर न, यति भनेपछि त अब त बुझ्नुपर्ने त। ल अरू साथीहरू पनि लिएर आऊ। Thank you.